जनआन्दोलन पार्टीका 5 जना कार्यकर्ताहरूलाई गत राति पुलिसले पक्राउ गरेको थियो। हिजो बेलुकी उनीहरूलाई हिरासतमा लिएको थियो भने राति पक्राउ गरिएको थियो। पक्राउ पर्नेहरूमा जाप महासचिव नयन प्रधान, नरेश राई, भूपेन राई, आशिष राई अनि ढेन्डुक भोटिया थिए। उनीहरूमाथि 7वटा मुद्दा लगाएको थियो। आज उनीहरूलाई न्यायालयमा प्रस्तुत गरिएको थियो। तथापि बेलमा उनीहरू छुटिएका छन्। पक्राउ विषय लिएर डाक्टर हर्कबहादुर छेत्रीले आफूहरूको आवाज दबाउन प्रशासनले पक्राउ गरेको बताएका छन्।
विशेष गरेर हिजो दिल्लीबाट फर्केर जुन हाम्रा साथीहरू आए उनीहरूलाई हामीले रिसेप्सन गरेको मात्रै हो, जसको प्रशासन पनि थिएन त्यो, जसको कभरेज तपाईँहरू पत्रकारहरूले पनि गर्नुभएको छ, तपाईँहरूकोमा पनि भिडियो फुटेज छ त्यसको। तर तिनीहरूलाई सम्वर्धना गर्न जानेहरूले चाहिँ घातक हतियारहरू बोकेको थियो भनेर पुलिसले चार्ज लगाएको छ। अब यो तपाईँहरू I witness हुनुहुन्छ, यो पुलिस यहाँको पुलिसले गरेको हो कि कलकत्ताको पुलिसले गरेको, जसले घटना देख्दै देखेन र चार्ज लगाए जस्तो देखिन्छ। यो सिधासिधी हाम्रो आवाज दबाउने प्रयास हो। हामी कानुनको विरुद्ध कहिले पनि जाँदैनौँ। अनि अब जतिवटा सेक्सनहरू लगाएको छ त्यसको बारेमा त हाम्रो वकिलहरूले लिगल्ली त्यसको काम गर्ने नै छन्। तर मानिलिउँ त्यो सम्वर्धना गर्ने समिति मात्रै थिएन, रिसेप्सन कमिटी मात्रै थिएन अरे, त्यहाँनिर प्रशासन नै भयो अरे मानिलिउँ। अनि प्रशासनै भएको खण्डमा पनि यो 1000 रुपियाँ तिरेर छुट्टिने केस हो, लिगल प्रोभिजनमा त्यो छ भने त्यहाँनिर 353 एउटा नन बेलेबल सेक्सन लगाएर के अरे उनीहरूलाई त्यसरी डिटेन गरेर राख्नु र 6 घन्टा 7 घन्टा डिटेन गरेर केही नबताई राखेपछि चाहिँ एरेस्ट भयो भनेर राति 10 बजी भन्नु, यसले चाहिँ के बताउँछ भने सिधा सिधी अलग राज्यको गोर्खाल्यान्डको माग जसले पनि गर्छ त्यसलाई चाहिँ दबाउनु भन्ने यो राज्य सरकारको निर्देशन छ भन्ने कुरा स्पष्ट बुझिन्छ। केही दिन अघि, केही महिना अघि मैले यसै कारण पहाडमा गणतन्त्र छैन भनेर भनेको थिएँ, किनभने विभिन्न दलहरूलाई उनीहरूको राजनैतिक कार्यक्रम गर्न दिइएको छैन, खालि सरकारलाई समर्थन गर्ने दलहरूले मात्र यस्तो कार्यक्रम गर्न पाइरहेका छन् भनेर मैले जुन भनेको थिएँ त्यसको प्रमाण हो यो हिजोको घटना चाहिँ। अनि यस्तो घटनाले चाहिँ अलग राज्यको आवाज दबाउन सकिँदैन, यही कारण भनिएको पहाडमा गणतन्त्र छैन। एउटा राजनैतिक दल कसरी बाँच्छ? एउटा राजनैतिक दल बाँच्छ सभामा, जुलुसमा र आफ्नो कार्यक्रमहरूमा। सभा गर्नु दिएन, जुलुस गर्नु दिएन, कुनै कार्यक्रम गर्नु दिएन, त्यसको बादमा पनि सरकारले भन्छ कि हामीले प्रजातन्त्र ल्याएका छौँ भने त्यो कसको प्रजातन्त्र हो? त्यो सरकारकै प्रजातन्त्र हो, सरकारी प्रजातन्त्र हो। जनताको आवाज चाहिँ त्यहाँ पुरापुरी दबाइएको छ। र यस्तो खालको कदमको चाहिँ जनआन्दोलन पार्टीले सुरुदेखि विमल गुरुङ हुँदाखेरि पनि विरोध गर्यो यसको, अनि आज विमल गुरुङ नहुँदा र सरकारी पक्षको मोर्चा र अरू जो जोहरू छन् हुँदा पनि हामी सधैँभरि यो विरोध गरिरहनेछौँ, किनभने यो हामीले खालि जनआन्दोलन पार्टीको लागि मात्रै विरोध गरेको होइन, यो प्रजातन्त्रको लागि विरोध गरेको। अनि यदि कसैले यसमा आवाज उठाएन भने पहाडमा प्रजातन्त्र कहिले पनि आउने छैन, यहाँ केवल सरकारी प्रजातन्त्र नै रहनेछ र जनताले आफ्नो आकांक्षाको बारेमा कुनै दिन बोल्नु पाउने छैन। यो बोल्नु नपाउनेहरूको आवाज खुलाउने कदम पनि हो हाम्रो। र अब जुन जुन सेक्सनहरू लगाइएको छ त्यसको बारेमा त हाम्रा वकिलहरूले काम गर्ने नै छन्, अनि लिगल चिजमाथि हामी केही कमेन्ट गर्न चाहँदैनौँ। तर एउटा कुरा चाहिँ स्पष्ट छ, एसपी साहेबको पनि यहाँ हाई ह्यान्डेडनेस छ, किनभने जुन दोष भएकै छैन त्यो दोषहरू चाहिँ हामीमाथि आरोपित गरिएको छ र हाम्रो आवाज बन्द गर्ने कोसिस भएको छ। यसको जनआन्दोलन पार्टीले सुरुमा पनि विरोध गरेको थियो, जब जब पनि त्यस्तो कदम उठाउँछ सरकारले हामी त्यसको विरोध गरि नै रहेका हुन्छौँ। त्यो त्यसमध्ये एकजना त बिचरा हिन्दू भुटिया त बजारमा सब्जी गर्नु आउँदै गरेको, उसको झोला थानामै छ। अनि मैले त्यहाँ यसै हँस्यौली गरेर भने पनि उसो भए त बजारमा सब्जी गर्नु जाँदाखेरि पनि नन बेलेबल सेक्सन लाग्छ भने अब सब्जी चाहिँ पुलिसले गरिदियोस् हामीलाई र घर घरमा ल्याइदियोस्, किनभने सब्जी गर्नु जाँदा समात्छ भने त सब्जी पुलिसले गरिदिनु पर्यो। टाउन कमिटीको आशिष राई र ढेन्डु भुटिया युवा मोर्चाको प्रवक्ता नरेश राई, युवा मोर्चाको महासचिव भूपेन राई अनि जनआन्दोलन पार्टीका महासचिव नयन प्रधानलाई समातिएको छ। उसँग न मिल्दाखेरि राम्रो हुन्छ न बाज्दा राम्रो हुन्छ। जो जो विकास गर्न चाहन्छन् उनीहरू राज्य सरकारसँग मिलेर काम गर्नुपर्छ, विकास गर्नेहरूले गरौँ। तर जहाँसम्म अलग राज्यको माग छ, यो चाहिँ लोकसभाले निर्णय गर्ने कुरा भएकोले गर्दा, यो संवैधानिक कुरा भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ संविधानसित मागेको हो, देशसित मागेको र लोकसभासित मागेको हो र हामी त्यही काम गरिरहेका छौँ। अनि त्यही काम गरेर फर्किँदाखेरि चाहिँ हाम्रा युवा मोर्चाकाहरूलाई रिसेप्सन गर्दाखेरि पनि यस्तो नन बेलेबल चार्जहरू लगाइयो, जसको हामी घोर भर्त्सना गर्छौँ।